Morning everyone, welcome back to my vlog. म एडमल्टी डी एक्जिटबाट एमटिआर आइसक्यो। स्याम सै पो आइसक्यो। ब्रिफकेसहरू। म A1 A2 तिर जाँदैछु। डोर ओपन हुन्छ अब। सफा दामी। यो चाहिँ अन्डरग्राउन्ड कफी सपहरू हो यो। सफा। Good morning everyone, welcome back to my vlog. So आजको भ्लगमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ आफ्नो पर्सनल सपिङको लागि हङकङको स्याम सै पो भन्ने स्थानमा जान लागेको छु। आज छुट्टी हो। सो आफ्नो पर्सनल सपिङको लागि म स्याम सै पो भन्ने स्थानमा जाँदैछु। त्यसैले म त्यहाँसम्म पुग्नको लागि एडमल्टीबाट एमटिआर मार्फत जानको लागि म एडमल्टीतर्फ जाँदैछु। एडमल्टीको डी एक्जिटबाट प्रवेश गरिरहेको छु।
Smoking is not allowed in stations or trains.
यो अन्डरग्राउन्ड हो।
Your attention.
Underground पनि पुरै सिस्टम हुन्छ। यो चाहिँ ब्याङ्कको चाहिँ एटिएम
Alarm system. Continue with your journey.
स्थान हो। यो पुरै मार्केटहरू हुन्छ, साना पसलहरू, बेकरी सपहरू, फुड सपहरू हुन्छ। यो चाहिँ एडमल्टी कस्टमर सर्भिस सेन्टर हो। म चाहिँ अहिले लिफ्टबाट तल झरिरहेको छु।
本站正進行消防警報系統測試，乘客可以
Guys, तल स्टेसनमा आइपुग्यो। अब वेटिङ फर एमटिआर। देखाउने नै छु।
Let passengers exit first.
यो चाहिँ रेल आउने स्थान हो। आएको छैन अझै।
請小心列車與月台間之空隙。請小心列車與月台之間的空隙。 Please mind the gap between the train and the platform.
आइरहेछ।
टाइम यात्रा गर्नु पर्दैन, सर्ट टाइम हो, 5-10 मिनटको लागि उभिएर पनि यात्रा गर्ने। मैले ट्रेन स्टार्ट भइरहेको छ। यो हरियो बत्ती बलेको साइड डोर ओपन भयो, निस्किने मान्छे झरेर निस्किसक्यो, छिर्ने मान्छे छिरिसक्यो, छिर्दैछ।
請勿靠近車門，請不要靠近車門。Please stand back from
station आइसक्यो।
可以轉乘觀塘線往黃埔聯和國站。下一站油麻地，乘客可以換乘觀塘線前往黃埔沿途客站。 Next station, Yau Ma Tei. Interchange station for the Kwun Tong Line towards Whampoa.
तलबाट जाने बिस्तारै बिस्तारै। यो चाहिँ फर्किने स्थान हो, फेरि यतापट्टि जाने स्थान। यो चाहिँ कहाँदेखि हङकङ यो सेन्ट्रलबाट आएको, यो सेन्ट्रलबाट आएर सुनवानसम्म, यसको लास्ट स्टेसन चाहिँ सुनवान हो। जस्तै यो दोस्रो झर्छ चाहिँ हामी आइसकेको स्थान हो। योभन्दा यता रातो लागेको जान बाँकी स्थान हो। म चाहिँ अहिले यो सामसेपु भन्ने ठाउँमा झरिसकेँ। 4 बजीदेखि 8 बजीसम्म यति प्याक हुन्छ कि तपाईँको यहाँ खुट्टा राख्ने ठाउँ पनि हुँदैन। अहिले पनि यस्तो प्याक छ। यो त एकदम सुनसान टाइम हो नि, र पनि यस्तो प्याक छ। सो हङकङमा अत्याधिक जनसङ्ख्या भएको कारण हङकङ एक सानो छ। म चाहिँ यहाँबाट एक्जिट डीबाट नै फेरि बाहिर निस्किन्छु। म अहिले स्यामसुईतिर आइसकेको छु। यस गाइज, म स्यामसुईको आइसकेँ। अन्डरग्राउन्ड छ यहाँ पनि, अन्डरग्राउन्ड छ, अनि माथि पनि छ, दुई तला छ, तल र माथि। म चाहिँ फर्स्ट अन्डरग्राउन्ड छिर्दैछु। यो हो कम्प्युटर सप भन्छ। यो विभिन्न किसिमका सामानहरू, कम्प्युटर रिलेटेड, टेक्नोलोजी रिलेटेड सामानहरू पाउँछ। यस्तो छ। यो चाहिँ सामसेपुको बाहिरको पसलहरू हो। यो चाहिँ हङकङकै सबैभन्दा पुरानो पसल भन्ने मान्यता छ। यहाँ हेर्नुहोस्, घडीहरू यस्ता यस्ता छन्।
टोइजहरू, बच्चाको कपडाहरू यति राम्रो राम्रो छ यहाँ। अब विन्टर सिजन आउँदैछ, बच्चाहरूको लागि अति उपयुक्त ज्याकेटहरू, ब्रिफकेसहरू, जिन्सको प्यान्टहरू। A2तिर जाँदैछु अब म। एक्जिट डीदेखि B2तिर आएँ हिँड्दै। फेरि यो इलेक्ट्रिक पसलहरू रहेछ यता चाहिँ। हेर्नुहोस्, झिलिमिली छ पुरै। कस्ता कस्ता इलेक्ट्रिकहरू लाने सामानहरू। अब चाहिँ गाइस म फेरि फर्किसकेँ। हेर्नुहोस्, टिकट लिँदा पनि हुन्छ, यहाँबाट यसरी टिकट लिन सकिन्छ। यो हेरेर टिकट लिन सकिन्छ। भर्खर ट्रेन आइसकेछ, डोर ओपन हुन्छ अब। मान्छे टनाटन रहेछ। कहाँबाट छिर्ने होला म? यताबाट छिर्नु होला जस्तो लाग्छ मलाई।
請勿靠近幕門。Please stand back from the train doors.
Multi स्टेसनमा आइसक्यो गाइस। अब चाहिँ यहाँबाट एक्जिट भएर हिँड्दै जाने हो। फेरि यतिको भइसकेछ, भरे 5-6 बजे त तपाईँको खुट्टा राख्ने ठाउँ भेटिँदैन। यस आइसकिएछ म चाहिँ यता। जानेछु भित्र हिँड्दै अन्डरग्राउन्ड। अब भित्रभित्र यसरी हिँड्दै हिँड्दै गएपछि पर Pacific Place 5 4 3 3 4 5 पुगिन्छ। हेर्नुहोस् गाइस, क्लिन एन्ड क्लियर छ, सफा दामी। यो चाहिँ अन्डरग्राउन्ड विकास हङकङको यस्तो छ। विकासले चरम गति लिएको छ हङकङ। तपाईँको हिँड्ने यो चाहिँ तेर्सो एस्केलेटर हो, यो तेर्सो लिफ्ट हो। अहिले चाहिँ अपोजिट ठ्याक्कै मेरो उल्टो चलिरहेको छ। यो दुई साइड चल्छ। यो अहिले अफिस टाइममा उता चल्छ र अहिले चाहिँ अब छुट्टी हुने टाइममा चाहिँ फेरि यता चल्दो रहेछ। यसरी हिँडिरहेको छु आनन्द यहाँ सफा यति स्वच्छ ठन्डा अराउन्ड कफी सपहरू हो यो। बाबा, एडमल्टीदेखि 100 आइपुग्यो। यो चाहिँ सिसा बाहिर देखिएको, म चाहिँ सिसा भित्रै छु। यो चाहिँ नवनिर्मित 6 प्यासिफिक प्लेस भर्खरै निर्माण गरिएको हो। यो लगभग अझै फिनिस भइसकेको छैन लगभग। मलाई जहाँसम्म लाग्छ।